माननीय सभामुख महोदय, को बजेटबारे
आर्थिक वर्ष 2075-76 आर्थिक वर्ष 2075 का साधारण छलफलमा मान्य सदस्यज्यूहरूले उठाउनु भएको जिज्ञासा, राख्नुभएका टिप्पणी र सुझावहरूप्रति सर्वप्रथम म आभार व्यक्त गर्दछु। मान्य सदस्यज्यूहरूले राख्नुभएको जिज्ञासा र सुझावप्रति मेरो यथेष्ट ध्यान आकृष्ट भएको छ। त्यसकारणले ती सबै कुरालाई मैले हुबहु प्रत्येक मान्य सदस्यज्यूको भनाइलाई यहाँ प्रत्युत्तर दिइराख्नु आवश्यक ठानिनँ, किनभने त्यहाँ ग्रहण गर्नुपर्ने कुराहरू धेरै छन् र कतिपय कुराहरू बजेटमा स्वतः उल्लेखित भएकोले मैले त्यसलाई थप व्याख्या गरिराख्नु पनि परेन। मूलत यो बजेट राष्ट्रिय अर्थतन्त्र निर्माणको पक्षमा छ। राष्ट्रिय पुँजी निर्माण गर्दै सबल र स्वाधीन अर्थतन्त्रबाट समृद्धि र समाजवादतर्फको समन्वयकता समेतको समृद्धिबाट समाजवादतर्फको यात्रा उन्मुख छ। यो बजेट सर्वाङ्गीण विकासको पक्षमा छ। यसलाई कसैले समावेशी पनि भन्ने गर्नुहुन्छ र समावेशी चाहिँ बढी साङ्केतिक हुन्छ भनेर मैले अलि सर्वाङ्गीण विकासको कुरालाई अलि बढी ध्यान दिन चाहन्छु र समृद्धिबाट समाजवादतर्फ जाने कुरा यसले गरेको छ। यसले नागरिकलाई उत्पादनसँग जोड्ने कुरा गरेको छ। श्रम, सिप, क्षमता भएका मान्छेहरू श्रममा, काममा, रोजगारीमा जोडिन्छन्। श्रम, सिप, श्रम गर्न नसक्ने अथवा श्रम बजारमा जोडिन नसक्नेलाई राज्यले सुरक्षा दिन्छ। त्यसैले सामाजिक सुरक्षाका कुराहरू ल्याएको छ। श्रमको उत्पादकत्व बढाउन शिक्षा, सिप, स्वास्थ्यका कुराहरू हामीले अघि बढाएका छौँ। त्यसले एउटा उत्पादक नागरिक समाज तयार हुन्छ र मूलत हामी रोजगारी काममा आधारित अर्थतन्त्र सुरुमा न्यूनतम आवश्यकताहरू नागरिकका पुरा गर्छौँ, त्यसपछि हामी समृद्धिको मार्गमा अघि बढ्छौँ। यो बजेटको मार्गचित्र यही हो। यसले कतै बाटो बिराएको छैन, यो दिशाहीन पनि छैन, यसको निर्दिष्ट दिशा छ, त्यसैमा हामी अघि बढ्ने हो। त्यसैलाई हाम्रो घोषणापत्रमा र नीति कार्यक्रममा उल्लेख गरिएको छ। त्यही अनुसारै बजेट अघि बढेको कुरा सम्माननीय सभामुख मार्फत म निवेदन गर्न चाहन्छु। बजेटबारे धेरै रोलर कोस्टरहरू पनि भए, कसैले मलाई माथि उचाल्नुभयो, कसैले तल खसाल्नु पनि भयो, तर त्यो एकछिन क्षणिकको हुन्छ रोलर कोस्टर भनेको। मूलत यो आफ्नो स्थिर बाटोमा छ यो बजेट, र स्थिर भनेको प्रगतिशील रूपमा स्थिर रूपमा अघि बढेको छ। यसलाई हामीले स्थायी रूपमा अघि बढेको बजेटको रूपमा बुझ्दा पनि हुन्छ। अब कोही मान्य सदस्यज्यूहरूले यसलाई महत्वाकांक्षी भन्नुभयो, कसैले कछुवा गतिको पनि भन्नुभएको छ, कसैले केन्द्रमुखी भन्नुभएको छ, कसैले यो खास गरी सङ्घीयता अनुकूलको भएन पनि भन्नुभएको छ, कसैले अङ्कमा असन्तुष्टि जनाउनु भएको छ, कसैले बाँडफाँडमा असन्तुष्टि पनि जनाउनु भएको छ। तर यो भनिरहँदा हामीले के चाहिँ सम्झनुपर्छ भने हामी अहिले 761वटा सरकारको कुरा गरिरहेछौँ। चालु आर्थिक वर्ष 2074-75 को बजेटसम्म हामी एउटा सरकार थियौँ। स्थानीय तहमा हामीले केही रकम बाँडेका थियौँ, नबाँडेको होइन, तर हामीले राजस्वको बाँडफाँड गरेका थिएनौँ। राजस्वको बाँडफाँड सहितको, करका अधिकारहरू तल निक्षेपण भए सहितको समानीकरण र सशर्त अनुदान र समपूरक र विशेष अनुदान सहितको बजेट हामी पहिलोचोटि ल्याउँदैछौँ। आगामी आर्थिक वर्षको त्यो पहिलो बजेट हो। त्यो पहिलो बजेटको तुलना चालु वर्षको यो सङ्घीय सरकारको एकल बजेटसँग तुलना गरेर कहिले सानो कहिले ठुलो भन्छौँ। यो मैले पहिले पनि भने कि यो हामी स्याउ र सुन्तलाको तुलना गरिरहेछौँ। स्याउलाई स्याउसँगै तुलना गरौँ, सुन्तलालाई सुन्तलासँगै तुलना गरौँ। यो 1279 अर्ब र 1315 अर्बको गणना गर्ने कुरै होइन। यो यसरी वृद्धि निकाल्ने कुरै होइन। हामीले 152 अर्ब त राजस्व स्वत तल राजस्वको बाँडफाँड र कराधिकारको बाँडफाँडबाट तल पठाएका छौँ। त्यो समेत बजेटको हिसाब गर्नुपर्दछ। र तल पहिलेदेखि नै स्थानीय तहमा कराधिकारहरू छँदैछन्, त्यो समेत जोड्नुपर्छ। त्यो जोड्ने भने मलाई लाग्छ जब यो कन्सोलिडेटेड हुन्छ, एकीकृत बजेट बन्छ मुलुकको, जुन सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारको बजेट बन्छ, त्यो बेला करिब 15 खर्बको बजेट हुन्छ, जसमा 5 खर्ब पुँजीगत खर्च हुन्छ। त्यसरी हामीले यो बजेटलाई हेर्नुपर्छ। किनभने हामी एउटै मात्रै बजेटको विश्लेषण गर्ने परिपाटीमा हुर्केकोले हामीलाई कहिलेकाहीँ अङ्कले झुक्क्याउँछ, तर अब हामी झुक्किनु हुँदैन।
यहाँ तीन तहका सरकारका आफ्नै बजेट हुन्छन्, आफ्नै राजस्वका स्रोतहरू हुन्छन् र बाँडफाँडका स्रोतहरू पनि हुन्छन् र खर्च गर्ने अधिकार हुन्छ र बजेटहरू त्यस्तै बन्छन्। ती बजेटलाई जोडेपछि मुलुकको बजेट बन्छ, त्यसले हाम्रो आर्थिक वृद्धि कति हुन्छ भनेर तय गर्छ। यो बजेटको अङ्क नेपाल सरकारको मात्रै, जसलाई हामी बोलचालको भाषामा सङ्घीय सरकार भन्छौँ, उसको मात्रै बजेट हेरेर हामीले 8% को वृद्धिलाई अनि हामीले 331 अर्बको पुँजीगत खर्च जोडेर हेऱ्यौँ भने त्यो तथ्याङ्कमा हाम्रो गल्ती हुन जान्छ। मैले त्यसतर्फ विनम्र अनुरोध गर्न चाहेँ। हामीले समष्टिगत हाम्रो वित्तीय प्रणालीलाई अब सङ्घीयता अनुरूप हेर्नुपर्दछ। त्यो सङ्घीयता अनुरूप हेर्न हामीले अहिले बिर्स्यौँ भने फेरि हाम्रो दृष्टिकोण अपुरो हुनसक्छ। त्यसतर्फ मैले अलिकति सबैको ध्यान आकृष्ट गर्न चाहेँ सम्माननीय सभामुखज्यू मार्फत। अब यो बजेट वक्तव्यमा मलाई सुझाव पनि आएको छ, अलि छिटो छिटो बोल्यौ त्यसकारणले राम्रा कुरा पनि छुटे कि भनेर। स्वाभाविक हो, त्यो अलिकति त्यस्तो भयो होला, त्यसैले कतिपय राम्रा कुराहरू त्यहाँ सुन्नमा छुटे होला। तर अब त पढ्ने समय पर्याप्त थियो हामीलाई। त्यसो भएको हुनाले हामीले बजेटको चाहिँ लाइन लाइन पढेको हुनुपर्दछ र त्यसको लाइनहरूको बिचमा के छ भन्ने पनि अनुमान गर्न सक्नुभएको होला मान्य सदस्यज्यूहरूले। त्यसो भएको हुनाले अब मैले बजेटमा यो छ यो छैन भनिरहनु नपर्ला। तर पनि मूलत के हो भने हामी जनताका न्यूनतम आवश्यकताहरू पुरा गर्दै हामी समृद्धिको प्रस्थान बिन्दुमा अघि बढ्ने कुराहरू मैले अघि पनि भनिसकेँ, हाम्रो बाटो त्यही नै हो र त्यसतर्फ जानलाई हामीले कामलाई, रोजगारीलाई, श्रमलाई सम्मान गर्ने यो हाम्रो दर्शन पनि हो। मर्यादित काम हाम्रो दर्शन पनि हो, श्रमलाई सम्मान गर्ने हाम्रो दर्शन पनि हो, उत्पादक शक्ति सबैले उत्पादनमा जोडिनुपर्छ यो हाम्रो दर्शन पनि हो। त्यही दर्शनलाई अघि बढाउन खोजेका छौँ। अर्काको भरमा परेर अर्काले बनाइदिएको संरचना, अर्काले सिर्जना गरिदिएको सम्पत्तिबाट हामी कहिले विकास गर्न सक्दैनौँ। त्यसैले मैले अघि पनि भने, हामी राष्ट्रिय अर्थतन्त्र निर्माणको कुरा, राष्ट्रिय पुँजी निर्माणको कुरा गरिरहँदाखेरि हामी उत्पादनसँग नागरिकलाई जोड्ने कुरालाई प्राथमिकता दिएका छौँ। त्यसैले नै रोजगारी, कामलाई र श्रमलाई हामीले सबैभन्दा पहिलो प्राथमिकता दिएका हौँ। त्यो मैले एकचोटि यहाँ दोहोऱ्याउन चाहेँ। मैले स्कुलमा आइज्याक न्युटनको सिद्धान्तहरू पढेको थिएँ, तिनवटा सिद्धान्तहरू। त्यसले पहिलो सिद्धान्त के भन्छ भने कुनै गतिहीन वस्तुलाई गति दिनलाई कुनै अर्को तेस्रो शक्तिले ठेल्नुपर्छ अथवा गतिशील शक्तिलाई रोक्नु पर्यो भने कुनै अर्को शक्तिले जोड गर्नुपर्छ। चलमान नभएको, गतिशील नभएको अर्थतन्त्रलाई गति दिनलाई हामीले बजेटको आकार, बजेटका नीति कार्यक्रमबाट अलिकति ठेलेका छौँ र धेरै गतिशील हुन थालेको भ्रष्टाचारलाई रोक्नलाई हामीले सुशासनका ब्रेक लगाइदिन खोजेका छौँ, जसले गर्दाखेरि हामी आर्थिक वृद्धिलाई गति दिन र कुशासनलाई रोक्न, भ्रष्टाचारलाई रोक्न काम गर्दैछौँ। त्यसो भएको हुनाले त्यो नियम हामीले सम्भवतः बजेटबाट पालना गरेका छौँ भन्ने मलाई लाग्छ। दोस्रो नियम पनि पढाएको थिएँ मैले त्यो न्युटनको। त्यसले के भन्छ भने जति नै ठुलो आकारको वस्तु हुन्छ त्यसलाई ठेल्न, त्यसलाई गति दिन त्यति नै ठुलो आकारको शक्ति प्रयोग गर्नुपर्छ। सङ्घीयता अलि ठुलै छ, अलि ठुलो सङ्घीयतालाई अलि ठेल्नलाई अलि धेरै नै बल गर्नुपर्छ। अलि धेरै बल गर्ने भनेको स्रोत सङ्कलनमा जोड गर्नै पर्छ, राजस्व अलिकति बढाउनै पर्यो। राजस्वका सबै विकल्पहरूलाई हामीले हेरेका छौँ। कर अघि एकजना सांसदज्यूले भन्नुभयो यति जान्न त जसले पनि सक्छ भनेर, यो कुनै रकेट साइन्स होइन। अर्थव्यवस्थापन भनेको कुनै रकेट साइन्स होइन, यो हामी सबैले हाम्रो सामान्य कमन सेन्स नै लगाउने कुरा हो। त्यसो हुनाले हामीले पनि त्यही हाम्रो कमन सेन्सको प्रयोग गरेर जे जेबाट हामीलाई सम्भव छ अर्थतन्त्रमा विकृति नल्याइकन कराधार बढाउनलाई जे सम्भव छ त्यो गरेका छौँ। सङ्घीयता खर्चिलो छ, त्यो हामीलाई थाहा छ, हामीले ल्याएकै हो, त्यसलाई हामीले धान्नु पनि छ। त्यसो हुनाले प्रदेशमा पनि करका दरहरू धेरै छैनन्, तर स्थानीय तहमा करका दरहरू बढ्दैछन्, त्यो हामीले अनुभव गरेकै कुरा हो। नेपाल सरकारमा पनि करका दरहरू, करका प्रणालीहरूमा केही परिवर्तन नगरिकन यो बिग पुस हुनेवाला छैन, त्यसतर्फ पनि हामीले ध्यान दिनै पर्छ। यो दोस्रो। तेस्रो चाहिँ प्रत्येक क्रियाको उत्तरै र विपरीत प्रतिक्रिया हुन्छ भन्ने पनि पढेका थिएँ। सायद बजेट अलि क्रियाशील बढ भएर प्रतिक्रिया बढी पाएको हो कि भन्ने मलाई लाग्यो। त्यसो हुँदा चाहिँ अब यदि बजेटमा हामीले राम्रा कामहरू गर्न, मुलुकलाई अघि बढाउने कुराहरू गर्न हामी क्रियाशील थियौँ भने त्यो प्रतिक्रियाहरू आउनु स्वाभाविकै हो।
तर अब म त्यो फेरि तेस्रो न्युटनको तेस्रो नियम चाहिँ अगाडि बढाउन चाहन्न। आज म एकदम तिखो प्रतिक्रिया दिएर यो श्रृङ्खलालाई अघि बढाउन चाहन्न। यो श्रृङ्खला यहीँ अन्त गरौँ। हामी बजेट आइसकेको छ, यसमाथि छलफल भइसकेको छ, अब दफावार छलफल हुन्छ। त्यसमा उठेका कुराहरूलाई हामीले कार्यान्वयनमा कसरी अघि लैजान सकिन्छ त्यसतर्फ हामी लागौँ र मलाई लाग्छ यो आरोप प्रत्यारोपको श्रृङ्खला अब हामीले यहीँ बन्द गर्नुपर्छ। हामी अलि लामै यात्रामा छौँ, म्याराथन दौड त नभनौँ, तर हामी अलि लामै दौडमा छौँ। यो लामो दौडमा पहिलो 100 या 500 मिटर कुद्दैखेरि कसले हार्दैछ या कसले जित्दैछ, को पछाडि पर्यो को अगाडि छ भनेर हामीले निर्क्योल चाहिँ निकालिहाल्नु गल्ती हुन्छ, धेरै छिटो हुन्छ। त्यसो हुनाले हामीले हाम्रा आर्थिक नीतिहरू, हामीले घोषणापत्रमा भनेका कुराहरू, हामीले नीति कार्यक्रममा भनेका कुराहरू कार्यान्वयन गर्ने क्रममा अहिले नै के कुरा छुटे या के कुराहरू पुगेनन् भन्ने कुराले त्यही लामो दौडको बिचमा 500 मिटरमै जित हारको खोजी गरे जस्तो हुन्छ। यो पनि नगरौँ, हामी हेर्दै जाउँ, हामी लामो दौडमा हामी जित्छौँ र हामीले हामीले भनेका कुराहरू पुरा गरेर छोड्छौँ। यसतर्फ हामी जानुपर्दछ। सामाजिक सुरक्षा लगायतका यावत हाम्रो प्रतिबद्धतामा हामी अडिग छौँ, त्यो हामी पुरा गरेर छोड्छौँ। यसमा मान्य सांसदज्यूहरूले चिन्ता नलिदिनु भए राम्रो हुन्छ भन्ने मेरो आग्रह हो। त्यसै गरी अरू केही कुराहरू आएका छन्। समाजवादतर्फको यात्रामा अलिकति बढी शङ्का उपशङ्काहरू आएका छन्। संविधानमा के भनिएको छ? लोकतान्त्रिक मूल्य मान्यतामा आधारित समाजवाद, हामी त्यसैको पक्षमा हो। हामी जनप्रतिनिधिमूलक व्यवस्थाकै पक्षमा हो। जनप्रतिनिधिहरूलाई नै विकासको अगुवा र नेतृत्वदायी भूमिकामा राखेर अघि बढ्नुपर्छ भन्ने मान्यतामा यो सरकार पनि हो, जो संविधानत भएका व्यवस्थाहरू हुन्, जसमा सरकार, निजी क्षेत्र र सहकारी क्षेत्रको बिचको सहकार्य हुन्छ र त्यहाँ परिपूरक भूमिकाहरू निर्वाह हुन्छन्। त्यहाँ कसैले सरकारले निजी क्षेत्रलाई पाखा लगाउने या सहकारी क्षेत्रलाई पाखा लगाउने कुरा होइन। सरकार प्रतिस्पर्धा गर्दैन, सरकार सहकार्य गर्छ। जसरी नेपाल सरकारले प्रदेश र स्थानीय तहका सरकारसँग सहकार्य गर्छ, त्यसै गरी यो सरकारले निजी क्षेत्र र सहकारी सामुदायिक क्षेत्रसँग पनि सहकार्य गर्छ। त्यसरी नै अघि बढ्ने हो। हामीलाई संविधानबाट प्राप्त विकासको खाका पनि त्यही हो, मोडल त्यही हो, राज्यका निर्देशक सिद्धान्तहरूले पनि त्यही भन्छन्। त्यसतर्फ हामी अघि बढ्न चाहन्छौँ। सम्माननीय सभामुख महोदय, बजेट असीमित स्रोतको भण्डार चाहिँ फेरि होइन, यसका निश्चित सीमाहरू हुन्छन्। यो आर्थिक अङ्कगणितको नियम पनि हो। अङ्कगणितको नियम भएको हुनाले 8 जोड 3 जोड 2 गर्दा 15 हुँदैन, 13 हुन्छ। अथवा 8 जोड 3 जोड 2 जोड 15 माइनस 2 गर्यो भने फेरि 13 हुन्छ। यस्तो गणितले बजेट बनाउनुपर्छ। गणित बिनाको बजेट चाहिँ हावादारी हुन्छ। त्यसो हुनाले अङ्कगणितको हिसाब यहाँ गरिएको छ। स्थानीय र प्रदेशमा राजस्वको बाँडफाँडबाट पनि स्रोत तल पठाउने, सङ्घको बजेट पनि अझ ठुलो पार्नुपर्ने, अनि अर्कोतर्फ भन्ने हो भने राजस्व पनि धेर नउठाऊ, विदेशी ऋण पनि नल्याऊ, आन्तरिक ऋण पनि नल्याऊ, बजेट चाहिँ ठुलो ठुलो बनाइरहु भन्ने यो असम्भव अङ्कगणितीय रूपमा पनि असम्भव खेलमा हामी नलागौँ, सम्भवमा मात्रै जाउँ, आलोचना पनि सम्भव क्षेत्रभित्र मात्रै गरौँ भन्ने मेरो विनम्र अनुरोध हो। यो बजेटको बारेमा उठेको अर्को चाहिँ सङ्घीयता विरोधी भन्ने कतै कतै प्रश्न उठेको मैले पाएको छु र केन्द्रीकृत भयो बजेट प्रणाली, प्रदेश र स्थानीय तहमा गएन भन्ने। यो सङ्क्रमणकालीन व्यवस्था हो। सङ्क्रमणकालीन व्यवस्थामा प्रदेश र स्थानीय तहमा जाने करका अधिकारहरू, राजस्वको बाँडफाँड त हामी पहिलोचोटि लैजाँदैछौँ तल। संविधान 72 सालमा आयो, 75 सालमा आएर हामी त्यो गर्दैछौँ। अब एकै वर्षमा प्रदेशमा कानुनी संरचनै नबनिकन, संस्थागत संरचनै नबनिकन, त्यहाँ क्षमता विकासका कुराहरू अघि नलगिकन हामीले सम्पूर्ण साधन स्रोत तल पठाउने त्यो गल्ती गऱ्यौँ भने एक वर्षमा म भन्दैछु, अनि सङ्घले पनि कार्यक्रम नगर्ने, प्रदेशले पनि सञ्चालन गर्न नसक्ने, अहिले चालु वर्षको बजेट आजको मितिमा पनि 2 खर्बभन्दा बढीको बजेट प्रदेश र स्थानीय तहको खर्च नभइकन बसेको छ। त्यसो भएर हामीले के भनेका छौँ, विनियोजन विधेयकमै हामीले स्पष्ट भनेका छौँ, क्रमशः हामी यी कार्यक्रम तल दिँदै जाने हो र तल लगेका कार्यक्रमहरू सम्पन्न गर्न कठिन हुन्छ र प्रदेशले भन्यो भने सङ्घले सञ्चालन गरिदिन पनि तयार छ। सङ्घले सञ्चालन गरेका कतिपय कार्यक्रमहरू प्रदेशले हामी आफै गर्छौँ भन्यो भने त्यो हस्तान्तरण गर्नु पनि हामीले सक्छौँ। यो परिपूरक भूमिकाको कुरा हो, यो प्रतिस्पर्धाको कुरै होइन। त्यसैले सङ्घ, प्रदेश र स्थानीय तहले परिपूरक भूमिकामा बजेटको चाहिँ कार्यान्वयन गर्ने हो। यसमा अनि हामीले कहाँ पुग्यो कहाँ पुगेन भनेर हामीले धेरै चिन्ता गर्नु आवश्यक जस्तो मलाई लाग्दैन सभामुख महोदय। अब म अलिकति राजस्व परिचालनतर्फ र निजी क्षेत्रको विकासतर्फ केही कुराहरू राख्न चाहन्छु। हामीले राजस्वको कुरा गरिरहँदाखेरि प्रगतिशील कर प्रणाली अपनाएकै हो। यसमा हामीलाई गौरव छ कि हामी बढी आम्दानी हुनेले बढी कर तिर्नुपर्छ र थोरै आम्दानी हुने करबाट छुट पाउनुपर्छ अथवा थोरै कर तिर्नुपर्छ भन्ने मान्यता राख्छौँ। यो हाम्रो सिद्धान्त हो। त्यसैले न्यूनतम आय भएको वर्गलाई हामीले 10% मात्रै कर लगाएका छौँ। त्यो कर लगाइरहँदाखेरि हिजोसम्म 15% कर तिर्नुपर्ने कतिपय मान्छेहरू 10%को करको दायरामा आउनुभएको छ। उहाँहरू राष्ट्रसेवक हुनुहुन्थ्यो भने उहाँहरूको अर्को प्रकारले भन्ने हो भने तलब बढे जत्तिकै भएको छ, अथवा कसैलाई खर्च गर्न गाह्रो थियो भने अलिकति उहाँहरूलाई ठाउँ मिलेको छ। तर कसैले 20 लाखभन्दा बढी आम्दानी गर्छ वार्षिक भने उसले बढी कर तिर्नुपर्छ भनेको छौँ। त्यसो गर्दा पनि हाम्रो प्रभावकारी करको दर चाहिँ 35-36% हो, जुन अघिल्लो वर्ष पनि थियो, अघिल्लो वर्ष पनि थियो। धेरै वर्षदेखि सबैभन्दा माथिल्लो करको दर 35% थियो, अहिले हामीले 36 पारेको न हो। विकसित मुलुकहरूमा, धेरै मुलुकहरूमा करका दरहरू, आय करका दरहरू 50% भन्दा माथि छन्। युरोपेली मुलुकहरूमा त 40% भन्दा माथि अधिकांश मुलुकहरूमा आय करका दरहरू छन्। खोइ त त्यहाँ विकास भएकै छ, त्यहाँ निजी क्षेत्र निरुत्साहित भएको छैन त, त्यहाँको समृद्धि हामी सबैको लागि उदाहरणीय नै छ। र यदि हामी आम्दानी गर्नेले कर तिर्दैनौँ भनेर ऋण लिएर विकास गर्न थाल्छौँ भने हामी कुनै ठुलो ऋणको पासोमा परेका मुलुकहरूको दाँजोमा पुग्छौँ, जुन हामी गर्न चाहँदैनौँ।
बजेटको विषयमा हामी
बाँकी कुरा रह्यो संस्थागत आयकर, जसको कारणले लगानी प्रभावित हुन्छ। संस्थागत आयकरका दरहरू हामीले कुनै छोएका छैनौँ।
उठाएको थियौँ हामीले।
15%, 25%, उत्पादनमूलक उद्योगको लागि 20%, ती करहरू यथावत छन्, ती करका दरहरू यथावत छन्। अनि लगानीकर्ताहरू कहाँबाट निरुत्साहित हुन्छन्? हामी अझ लगानी बोर्डमा त्यसको ऐनलाई नै परिवर्तन गरेर सार्वजनिक निजी साझेदारी ऐनको व्यवस्था गरेर लगानी ल्याउने कुराहरू गरिरहेछौँ। स्वदेशमा स्थापना हुने उद्योगलाई संरक्षण दिने कुरा गरिरहेछौँ। करसँग सम्बन्धित विकृतिहरू हटाउने कुरा गरेका छौँ, छिटो निर्णय गर्ने कुरा गरेका छौँ र सुशासन दिने कुरा गरिरहेका छौँ भने त्यहाँ निजी क्षेत्र हतोत्साहित हुने कुराहरू, गैर आवासीय नेपालीहरू हतोत्साहित हुने कुराहरू कहाँबाट आउँछ र? अनि कुनै कम्युनिस्ट सरकार भएको मुलुकमै विदेशी लगानी आउँदैन भनेर सिद्धान्त राख्ने हो भने अघि एकजना मान्य सदस्यज्यूले भनिसक्नुभयो, त्यसमा म केही थप्न चाहन्छु। चीन, कोरिया, लाओस जस्ता मुलुकहरूमा, चीन, भियतनाम, कोरिया होइन मैले भियतनाम भन्न चाहेँ, चीन, भियतनाम र लाओस जस्ता मुलुकहरू जुन हाम्रा पूर्वी एसियाली मुलुकहरू छन् त्यहाँ विदेशी लगानीको मात्रा हेरे पनि थाहा हुन्छ, सुशासन राम्रो दियो भने त्यो हुन्छ। अनि बाँकी इन्डेक्सहरू जुन चाहिँ करप्सन पर्सेप्सन इन्डेक्सदेखि लिएर डुइङ बिजनेस इन्डेक्ससम्म पनि हामी सुधार्छौँ र त्यसको आधारबाट हामी लगानीको वातावरण बनाउँछौँ। त्यो मैले स्पष्ट गर्न चाहेँ। एउटा अनौठो प्रसङ्ग उठेको छ सम्माननीय सभामुख महोदय, प्रधानमन्त्री कार्यालयमा अत्यन्त धेरै बजेट केन्द्रीकृत भयो अरे र काहीँ न काहीँ निरङ्कुशता, अधिनायकवाद अथवा चाहिँ एकछत्र शासन चलाउने नियत पो हो कि भन्ने जस्तो कुरा छ। अघिल्लो वर्षको बजेट, त्यो मानेमा चालु वर्षकै बजेट हेरौँ। पुनर्निर्माण प्राधिकरणको बजेट प्रधानमन्त्री कार्यालयमा छ, केही वर्षदेखि त्यो रकम त्यहीँ छ। 155-56 अर्ब कतिको प्रधानमन्त्री कार्यालयको बजेटमा 151 अर्ब त पुनर्निर्माण प्राधिकरणको पैसा छ। त्यो कटायो भने कति पैसा बाँकी रहन्छ? त्यसमा पनि हामीले महान्यायाधिवक्ताको कार्यालयलाई बलियो बनाउन खोजेका छौँ, लगानी बोर्डलाई बलियो बनाउन खोजेका छौँ, सम्पत्ति शुद्धिकरण र राजस्व अनुसन्धानलाई बलियो बनाउन खोजेका छौँ। त्यसको अलिकति बजेट छ। अब धेरै कुरा थाहा हुँदा हुँदै पनि दोहोऱ्याएर तेह्र्याएर भनिरहँदाखेरि असत्य पनि सत्य साबित हुन्छ भन्ने रूपमा हामीले सोच्ने हो भने योबाट हामी अलिकति उठ्न सक्नुपर्छ।
र यो कुरा थाहा छ हामी सबैलाई, बजेट हेर्ने हामी सबैलाई थाहा छ, प्रधानमन्त्री कार्यालयको मातहतमा कुन कुन शीर्षकको बजेट छ भन्ने कुरो थाहा हुनुपर्छ र थाहा भएकै छ। त्यही अङ्कलाई हामीले दोहोऱ्याइ तेह्राइ अथवा हामीले धेरैचोटि भनिरहँदाखेरि त्यो चाहिँ त्यति युक्तिसङ्गत हुँदैन कि भनेर मैले अनुरोध गर्न चाहेँ। अब म अलिकति आर्थिक वृद्धिको कुरा गर्न चाहन्छु। हामीलाई छिटो वृद्धि पनि गर्नु छ, अल्पविकसित मुलुकबाट विकासोन्मुख मुलुकमा पनि जानु छ, गरिबीबाट पनि माथि उठ्नु छ। आर्थिक वृद्धि चाहिँ गर्नै हुँदैन भन्ने किसिमले हामीले सोच्नु हुँदैन। त्यो आर्थिक वृद्धि हामीले गर्नुपर्छ, त्यसको लागि प्रयास गर्नुपर्छ, हामीले आकाङ्क्षा राख्नुपर्छ र आकाङ्क्षा पुरा गर्न नीतिसहित अगाडि बढ्नुपर्दछ। मैले भने कृषिमा उत्पादन दोब्बर गर्ने हाम्रा कार्यक्रम छन्। अब कृषिकै बजेट चाहिँ सङ्घको बजेट हेरेर र तल निक्षेपण भएर गएका बजेटहरू नहेरेर कृषिमा बजेट घट्यो घट्यो भनिरहेका छौँ। हामीले यहाँनिर पनि सङ्घीय संरचनाको चाहिँ वित्तीय संरचना अनुसारको बजेट बिर्सिरहेका छौँ। कृषिका धेरै कार्यक्रमहरू तल छन्, वनका कार्यक्रमहरू तल छन्, सिँचाइका कार्यक्रमहरू पनि तल छन्, अन्य कतिपय क्षेत्रका कार्यक्रमहरू प्रदेश र स्थानीय तहमा गएका छन्। अनि हामी चालु वर्षका विनियोजनका अङ्कहरू हेरेर आगामी वर्षको बजेट हेरेर यो घट्यो यो बढ्यो भनिरहेका छौँ। फेरि पनि हामी त्यही सुन्तला र स्याउको तुलना गरिरहेका छौँ। यसो गर्नु चाहिँ फेरि पनि युक्तिसङ्गत हुँदैन। मैले विनम्र अनुरोध गर्न चाहेँ, 8% आर्थिक वृद्धि गर्नलाई धेरै चाहिँदैन। कृषिमा 5% पनि वृद्धि नगरे पनि त्यो 12% हामीले उद्योग क्षेत्र र 8.5% लगभग सेवा क्षेत्रको वृद्धि गरेर हासिल गर्छौँ भनेर मैले भनिराखेको छु र गर्न सकिने ती सम्भावनाहरू छन्। हाम्रा ठुला विद्युत आयोजनाहरू, हाम्रा खानेपानीका आयोजनाहरू र त्यसै गरी हाम्रा कतिपय औद्योगिक उत्पादनहरू आउँदैछन् आगामी आर्थिक वर्षमा, त्यसको प्रतिफल हामीले पाउँदैछौँ र हामी रोजगारीका यावत कार्यक्रम लिएर आउँदैछौँ। यी सबै कुराले आर्थिक वृद्धि 8% हुन्छ र सामान्यत 1%ले आर्थिक वृद्धि हुँदा श्रम बजारमा आधा प्रतिशतले त्यसमा श्रमिकको रोजगारी बढ्छ। त्यो भनेको करिब करिब 4 लाख रोजगारीहरू हामीले त वृद्धिबाटै सिर्जना गर्ने हो। त्यसमाथि हामीले प्रधानमन्त्री रोजगार कार्यक्रमबाट पनि थप रोजगारी ल्याउँछौँ भनेर न्यूनतम 5 लाख रोजगारीको कुरा गरेका हौँ। त्यो हामी पुर्याउँछौँ, त्यसतर्फ हामी कार्यक्रम लिएर आउँछौँ। त्यो कुरो मैले राख्न चाहेँ। त्यसै गरी अलिकति केही प्रेसमा आएका कुराहरू पनि मैले उल्लेख गर्न चाहेँ। कसैले मलाई अर्थमन्त्री ट्र्यापमा पर्नुभएको हो भनेर सोधेको विषय थियो। त्यो अर्थमन्त्रीले म ट्र्यापमा परेँ भनेको विषय होइन। नेपाल सरकार आफ्ना निर्णयहरू, आफ्ना कार्यक्रमहरू आफ्नै विवेकले, आफ्नै क्षमताले स्वतन्त्रपूर्वक निर्णय गर्न, प्रस्तुत गर्न सक्षम छ। कसैले ट्र्यापमा पार्न सक्ने कुरो होइन र हामी पर्न पनि चाहँदैनौँ। यसमा निश्चिन्त हुनुभयो हुन्छ मान्य सदस्यजीहरू। मैले सामान्य सभामुखज्यू मार्फत विनम्र अनुरोध गर्न चाहेँ। केही कार्यक्रमहरू चुनावी घोषणापत्रमा थिए, नीति कार्यक्रममा परेनन्, या केही कार्यक्रमहरू नीति कार्यक्रममा थिए, बजेटमा परेनन् भन्ने कुराहरू पनि आएको छ। हाम्रा धेरै कार्यक्रमहरू जुन हामीले नीति कार्यक्रममा भनेका छौँ, राजस्वको बाँडफाँडमा सशर्त अनुदानको माध्यमबाट, समानीकरण अनुदानको माध्यमबाट प्रदेश र स्थानीय तहमा गएका छन्। अब हामीले सबै यो सरकार यहाँ मैले टेबल गरेको विनियोजन विधेयकमा हामीले खोज्यौँ र बजेटमा खोज्यौँ भने त्यो यहाँ पाइँदैन। ती कुनै प्रदेशमा होलान्, कुनै स्थानीय तहमा गएका होलान्। यसमा पनि हामी स्पष्ट हुनु जरुरी छ। र खास गरी कतिपय कार्यक्रमहरू यहाँ अघि मान्य सदस्यज्यूहरूले पनि आफ्नो धारणा राख्ने क्रममा भन्नुभएको छ, कालोपत्रे सडक स्थानीय तहमा त्यो तलै जाने कुरा हो, प्रदेश र स्थानीय तहमै त्यो कार्यान्वयन हुने कुरा हो। त्यसै गरी अन्य कतिपय जिल्लाका आयोजनाहरू मान्य सदस्यज्यूहरूले अहिले पनि यहाँ खोजिरहनु भएको छ, त्यो प्रदेश र स्थानीय तहमा जाने आयोजना हो। हामीले सङ्घीयता कार्यान्वयन गर्दैछौँ भन्ने कुरा हामीले सम्झिदिनु पर्यो ताकि हाम्रा कार्यक्रमहरू प्रदेश र स्थानीय तहमा कार्यान्वयन हुन सकुन्। अब हामीले आयोजनाहरू चाहिँ हामीले भनेका आयोजनाहरू केन्द्रमै रहन्, बाँकी सबै विकेन्द्रीकृत भएर प्रदेश र स्थानीय तहमा जाउँ भन्यो भने त त्यो त कसरी युक्तिसङ्गत हुन्छ र? त्यस्तो हुँदैन। अहिलेको सङ्घीयताको भावना अनुरूपकै हाम्रो पनि सोचाइ र हाम्रो पनि चाहिँ विकास सम्बन्धी दृष्टिकोणलाई हामीले बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। केही कुराहरू यहाँ अरू छुट भएका कुराहरूको पनि कुरा आएको छ, बाढीको कुरा आएको छ, अन्य कतिपय कुरामा विभेद भएको कुरा पनि आएको छ। बाढीलाई हामीले बजेटमा यथेष्ट सम्बोधन गरेका छौँ। अनि यो बजेट विनियोजनमा स्थानीय तहहरूबीच, प्रदेशहरूबीच विभेद भएको छ भन्ने कुराहरू पनि आएको छन्। कुनै मान्य सदस्यज्यूहरूले मधेसको विभेदको कुराहरू पनि उठाउनु भएको छ। मूलत मधेस हाम्रो हो, पहाड पनि हाम्रो हो, हिमाल पनि हाम्रो हो। हामी हाम्रै भौगोलिक अवस्था अनुसारका क्षेत्रहरूलाई किन विभेद गर्नुपर्छ? हामीले विश्वास गर्नुहोस्, निश्चित फर्मुलाको आधारमा वित्त आयोगका पदाधिकारीहरूले दिएको सूत्रको आधारमा यो विनियोजन भएको छ। म आश्वस्त तुल्याउन चाहन्छु मान्य सदस्यज्यूहरूलाई, त्यहाँ 70% जनसङ्ख्या छ, त्यसै गरी भूगोल छ, विकासमा पछाडि परेको अवस्था छ, मानव विकासमा पछाडि परेको अवस्था छ र त्यो सूचकाङ्कहरू, सूचकहरू र यो गणनाको आधारहरू हामी सार्वजनिक गर्छौँ, यसलाई हामी पारदर्शी तुल्याउँछौँ। तपाईँ विधिमा छलफल गर्न सकिन्छ, तर कुनै निर्वाचन क्षेत्र कसैले जितेको छ, कुनै निर्वाचन क्षेत्र पहाडमा पर्यो, हिमालमा पर्यो या तराईमा पर्यो भन्ने आधारबाट बजेट विनियोजन भएको छैन। त्यसलाई हामी वेबसाइटमा राखेर सबैको जानकारीको लागि प्रस्तुत गर्न चाहन्छौँ, जसबाट हामीलाई विनियोजनको आधार पनि स्पष्ट हुन्छ र त्यसपछि यसमा गर्नुपर्ने सुधार केही रहेछन् भने आगामी वर्षको लागि त्यो हामीलाई पृष्ठपोषणको पनि आधार बन्छ। त्यसो भएको हुनाले मैले यो विभेदको सन्दर्भमा धेरै कुराहरू नगरिदिनु हुन पनि मैले विनम्र अनुरोध गरेँ, किनभने त्यहाँ प्रोफेसनलिजमका आधारबाट काम भएको छ र वित्त आयोग गठन नभए पनि वित्त आयोगका सचिवालय छ र सचिवालयबाट प्राप्त जानकारीको आधारमा, सूचनाको आधारमा र उहाँहरूले दिएको सूत्रको आधारमा यी बजेटहरू विनियोजन भएका छन्। अनुदानको बारेमा पनि एउटा प्रश्न उठेको छ। यो तीन तहको सरकार हो, यो अनुदान भन्ने हुँदैन भन्ने कुराहरू उठाउनु भएको छ। सामान्य सभामुख महोदय, संविधानमै समपूरक अनुदान, सशर्त अनुदान, विशेष अनुदान, समानीकरण अनुदान, सबै अनुदानको कुराहरू त अनुदानै शब्द लेखिएको छ। त्यो अनुदान भनेको तल दिने हस्तान्तरण भएर जाने रकम हो, त्यसलाई कसैले दान दिएको भन्ने रूपमा बुझ्नु हुँदैन। यो आर्थिक शब्द पनि हो। त्यसो हुनाले यो शब्दलाई नै लिएर कसैले दिने र कसैले लिने भन्ने कुरा हुँदैन, यसतर्फ हामीले जानु हुँदैन। यो हामीले भएको प्रचलित व्यवस्था अनुसारको कुरा हो र यहाँ दिने लिने भन्दा पनि अधिकार क्षेत्रभित्रको संविधान र चाहिँ प्रचलित कानुन बमोजिमका भएका विनियोजनहरू हुन्। सङ्घले कति राजस्व राख्छ, प्रदेशले कति राख्छ, स्थानीय तहले कति राख्छ भन्ने कुरा त कानुन बमोजिम तय भएका छन्। मात्रै तय नभएको एउटा कुरो के हो भने सशर्त अनुदानमा जाने कार्यक्रम र रकमबारे हामी केही छलफल गरौँ, तल क्षमता विकास गरेर क्रमशः हस्तान्तरण गर्दै जाउँ, अपुरा आयोजनाहरू हामीले सम्पन्न गरौँ र पुरा भएका आयोजनाहरू तल हस्तान्तरण गरौँ। नभए अलिकति बढी प्रविधि, बढी पुँजी लाग्ने आयोजनाहरू सङ्घले तल दिँदाखेरि अलपत्र पर्छन् कि भन्ने डर मात्रै हो। त्यो पनि आगामी आर्थिक वर्षहरूमा क्रमशः दिँदै जाने कुराहरू हो। त्यसो भएको हुनाले मैले सम्माननीय सभामुखज्यू मार्फत सम्पूर्ण मान्य सदस्यज्यूहरूलाई यो अनुरोध गर्न चाहेँ कि यहाँ उठाएका विषयहरू जहाँ जहाँ हामीले सुधार गर्नुपर्नेछ, जहाँ हामीले भोलि कानुन बनाउँदा, हामीले त्यसै गरी कार्यविधि बनाउँदा, नियमावली बनाउँदा, निर्देशिका बनाउँदा जहाँ जहाँ सम्बोधन गर्नुपर्ने हो त्यो हामी गर्ने नै छौँ। निर्वाचन क्षेत्र कार्यक्रमलाई पनि हामी त्यसरी नै सम्बोधन गर्नेछौँ। त्यो बेलामा मान्य सदस्यज्यूहरूको राय सुझाव हामीले लिने नै छौँ। त्यसो हुनाले त्यसमा त्यति धेरै चाहिँ असन्तुष्टि अथवा एक किसिमको कुनै भावना नराखिदिनु होला। हामीले निर्वाचित जनप्रतिनिधि, त्यो मानेमा सांसदज्यूहरू सबैलाई कसैलाई पनि अनादर गर्ने, अपमान गर्ने त्यस्तो कुरा कहिले हुनै सक्दैन, त्यो गर्नु उचित पनि होइन। मात्रै कुरा के हो भने हामीले हाम्रो मर्यादा खोजिरहँदा तल निर्वाचित अरू जनप्रतिनिधिहरूलाई पनि सम्मान चाहिँ गर्न सिक्नुपर्दछ। त्यसमा मैले विनम्र आग्रह गर्न चाहेँ। कतिपय सांसदज्यूहरूले मलाई पनि चुनाव लड्ने पनि सुझाव दिनुभएको छ, त्यसको लागि म धन्यवाद पनि दिन चाहन्छु। कतिपय मान्य सदस्यज्यूहरूले अरू केही सुझावहरू दिनुभएको छ, त्यसलाई पनि मैले ग्रहण गरेको छु। तर एउटा कुरा चाहिँ मैले भन्नै पर्ने हुन्छ, यो निर्वाचन वडा तहदेखि संसदको तहसम्म मात्रै होइन, उपभोक्ता समितिदेखि विद्यालय व्यवस्थापन समितिसम्म किन खर्चिलो हुँदैछ, यसको पछाडि हामीले यही संसदले छलफल गरोस् र कुनै कानुन विधि नियमहरू बनाओस्। त्यसको सङ्केत हामीले बजेटमा पनि गरेका छौँ।
हामीले साँच्चै विधिको शासनको कुरा गर्ने हो भने त्यसतर्फ हामीले सोच्नै पर्ने हुन्छ। लोकतन्त्रलाई सही मानेमा जनताको मत प्राप्त गरेर चुनाव जित्ने व्यवस्थामा जाने हो भने हामीले अहिलेका हाम्रा कतिपय निर्वाचनका प्रणालीहरूको बारेमा पनि सोच्नुपर्ने हुन्छ। तर आजको दिनमा संविधानले जुन जुन निर्वाचन प्रणालीबाट सांसदहरू निर्वाचित भएर आउनुहुन्छ उहाँहरूको हैसियत समान हो। यो चाहिँ यसलाई चाहिँ हामीले फेरि भुल्नुहुन्छ जस्तो मलाई लाग्दैन। अन्त्यमा सभामुख महोदय, यो बजेटको साधारण छलफलमा मान्य सदस्यज्यूहरूले उठाउनु भएको जिज्ञासा टिप्पणीलाई मैले स्वीकार गर्दै कतिपय कुराहरू सुधार गर्नुपर्ने कुराहरूलाई हामीले गर्दै जानु छ भोलिका दिनहरूमा कार्यान्वयनको तहमा या अनुगमनको तहमा गर्दै जाने कुराहरू राख्दै सामान्य सभामुखज्यू मार्फत सम्पूर्ण मान्य सदस्यज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, माननीय अर्थमन्त्रीले दिनुभएको उत्तरको सम्बन्धमा स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यहरूलाई समय दिन्छु। आर्थिक वर्ष 2075-76 को राजस्व र व्ययको वार्षिक अनुमानमाथिको छलफलमा भाग लिनुभएका।